रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
स्वदेशी उद्योगको क्षमता 40% मात्रै उपभोग भएको अध्ययन प्रतिवेदन सार्वजनिक। मदिरा उद्योगले सबैभन्दा बढी 92 र रबरजन्य उद्योगद्वारा 4% क्षमता उपभोग। चीन र अमेरिकाबीच जारी तनाव संयुक्त राष्ट्रसङ्घीय सभामा समेत झल्कियो। चीनले विश्वलाई नै संक्रमित बनाएको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा राजस्थान रोयल्सको विजयी सुरुवात, चेन्नई 16 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केसु र म प्रतीक्षा। समाचार अब विस्तारमा।
नेपाल चीन सीमा छुट्याउने 11 नम्बर सीमा स्तम्भ खोज्न गएको नेपाली टोली चिनिया पक्षसँग वार्ता नगरी लाप्चाबाट फर्केको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी नेतृत्वको टोलीले लाप्चा नजिकैको ललुङजोङ क्षेत्रमा चीनले बनाएका संरचनाबारे पनि कुराकानी गर्न खोजेको थियो। नामखा गाउँपालिका 6 लिमी क्षेत्रमा पर्ने 11 नम्बर सीमा स्तम्भ हराउँदा नेपाल चीनको सीमारेखा स्पष्ट हुन सकेको छैन। लाप्चामा रहेको 12 नम्बर स्तम्भ नजिकै ललुङजोङमा चीनले संरचना निर्माण गरेपछि आइतबार नेपाली टोली बुझ्न त्यसतर्फ गएको थियो। टोलीमा नेपाली सेना, सशस्त्र नेपाल प्रहरी र जनप्रतिनिधि सहभागी छन्। टोलीमा सहभागी नामखा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर लामाका अनुसार टोली आइतबार बिहान 11 बजे ललुङजोङ पुगेको थियो। त्यहाँ रहेका चिनिया सुरक्षाकर्मीले ताक्लाकोटबाट आफ्ना प्रतिनिधि आउँदै गरेको जानकारी दिँदै पीपी सेट लगाएर बस्न भनेका थिए। करिब 1.5 घण्टा कुरेपछि 4 जना चिनिया अधिकारी आएका थिए। उहाँले भन्नुभयो, उनीहरूले कोरोनाको डर छ, यहाँ कुराकानी नगरौं, बरु बोर्डर लाइन सीमारेखामा बसौंला भनेर माइकिङ गरे। त्यसपछि हामी फर्कियौं, कुराकानी भएन। उहाँका अनुसार चिनिया अधिकारीले भवन बनाएको भूभाग चीनकै भएको बताएका थिए। ललुङजोङमा चीनले साना ठूला गरी 11वटा भवन बनाएको छ। लाप्चादेखि करिब 4 किलोमिटर पश्चिममा पर्छ। चिनिया पक्षको जवाफपछि नेपाली टोली हिल्सातर्फ लागेको छ। हिल्सामा 8 नम्बरको स्तम्भ छ। चीनले संरचना बनाउनु अघि ललुङजोङ क्षेत्रमा बर्खाको समयमा लिमीका बासिन्दाले चौरी चराउन लाने गर्थे। लिमीदेखि त्यहाँ पुग्न गाडीमै करिब 4 घण्टा लाग्छ। नेपाल चीन सीमा अन्तर्गत हुम्ला क्षेत्रमा मात्र 12 स्तम्भ छन्। तीमध्ये 11 नम्बर स्तम्भ हराएको वा भत्केको नेपाली अधिकारीको भनाइ छ। जिल्ला प्रशासन कार्यालयको अभिलेखमा पनि हुम्ला जिल्लाको सीमारेखामा 10वटा मात्र स्तम्भ छ। पहिलो पटक 2072 सालमा हुम्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटुवालले सीमा बैठकमा सो स्तम्भबारे एजेन्डा राख्नु भएको थियो। सो बैठकमा दुवै पक्ष मिलेर स्तम्भ खोजी गर्ने निर्णय भएको थियो। नामखा 6 का वडाध्यक्ष पालजोर तामाङले भन्नुभयो, बैठकमा कुरा उठ्छ, खोजी गर्ने सहमति पनि हुन्छ। बैठक सकिएपछि भने दुवै पक्षले बिर्सिन्छन् अनि पिल्लर कहाँबाट भेटियोस्।
मलेसिया र खाडी मुल्कमा करार अवधि समाप्त भएर घर फर्कने प्रतीक्षामा अझै 84,000 नेपाली रहेका छन्। हालकै अनुसार उडानको प्रबन्ध भएमा उनीहरूलाई स्वदेश आइपुग्न अझै 3 महिना लाग्नेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार कोरोना महामारीका कारण 1,33,485 जनाले स्वदेश फर्कनका लागि निवेदन दिएका थिए, जसमध्ये हालसम्म 48,865 जना मात्रै फर्किएका छन्। समयमै उद्धार हुन नसकेपछि स्वदेश फर्कनेको संख्या दैनिक थपिँदै गएको छ। राष्ट्रिय मानवाधिकार आयोगले सरकारले वैदेशिक रोजगारीमा रहेका नेपालीलाई घर फर्काउन यथोचित प्रबन्ध मिलाउन नसकेको ठहर गरेको छ। आयोगका सदस्य सुदीप पाठकले भन्नुभयो, विदेशमा रहेका नेपालीलाई कति दिनभित्र ल्याउने भन्ने योजना सरकारसँग भएन, उनीहरू कहिलेसम्म यसरी पर्खेर बस्ने हो। आयोगले सरकारलाई पूर्ण विवरण सहितको उडान तालिका पेश गर्न भनेको छ। उहाँले भन्नुभयो, कतिवटा उडान भएमा अहिले प्रतीक्षामा रहेका नेपाली स्वदेश आइपुग्छन्, यसको पनि विवरण मागेका छौं। जति ढिलो भयो त्यति नै जोखिम बढ्दै जानेछ।
गत वैशाख 24 गते कैलाली प्रहरी प्रमुख भएर पुग्दा नेपाल प्रहरीका उपरीक्षक एसपी अनुपम शमशेर जबराले भारतबाट झोलीगुण्टा कसेर नेपाल छिर्नेको ताँती सम्हाल्नु भएको थियो। भारतमा कोरोना महामारी बढ्दै गएपछि सीमावर्ती नाका हुँदै स्वदेश फर्किनेको भिड थेगी नसक्नु थियो र त्यो दृश्य एकाध महिनामै बदलियो। एसपी जबराले त्यतिबेला सीमाको भिड सम्झँदै भन्नुभयो, त्यो बेला कैलालीका नाकाबाट मात्रै नेपाल छिर्नेको संख्या दिनहुँ सरदर 5,500 थियो। नेपाल र भारतमा कोरोना संक्रमण तीव्र वृद्धि भइरहँदा अहिले सीमा नाकाको दृश्य ठ्याक्कै उल्टिएको छ। एसपी जबराले अहिले कैलालीबाट औसतमा 100देखि 150 जना नेपाल आइरहेका छन्, तर यो महामारीमा भारत जानेको लर्को यसको दोब्बर जति रहेको एसपी जबरा बताउनुहुन्छ। कैलालीका सीमावर्ती क्षेत्र हुँदै भारत छिर्नेको लर्कोसँग ठ्याक्कै मिल्छ कञ्चनपुरको दृश्य पनि। कञ्चनपुरका एसपी मुकुन्द मरासिनीले पछिल्लो 3 महिना अघि र अहिलेको दृश्य ठ्याक्कै उल्टो भएको बताउनुभयो। कञ्चनपुरका सीमावर्ती इलाका हुँदै पहिले नेपाल आउनेको लर्को थियो, अहिले नेपाल छाड्नेको लर्को बढ्दो छ। उहाँले भन्नुभयो, सीमाबाट आउजाउ पूर्ण रूपमा निषेध हुँदा संक्रमणको त्रासले महाकाली नदीमा हेलिएर एकजना स्वदेश फर्किएका थिए। त्यो अवस्था पछिल्लो 1-1.5 महिनामै बदलिएको छ। रोजगारी लगायत विभिन्न कामका सिलसिलामा भारत जानेको भीड अहिले बढ्दो छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीले सातै प्रदेशबाट संकलन गरेको आइतबार साँझसम्मको विवरण अनुसार भारतबाट फर्केका मध्ये झण्डै आधा जसो अर्थात् 4,21,875 नेपाली भारततिरै फर्किएका छन्। फर्किनेको चाप सुदूरपश्चिम र प्रदेश 5मा बढी छ। सुदूरपश्चिम र प्रदेश 5को तुलनामा प्रदेश 1 र 2बाट भारत फर्किनेको संख्या कम छ। कोरोनाको त्रासले स्वदेश फर्केकाहरू गाउँठाउँमा गरी खाने मेसो नमिल्दा र खर्चको अभाव बढ्दै गएपछि फेरि उस्तै जोखिम मोलेर भारत फर्किन थालेका छन्।
नेकपा सचिवालयले संवैधानिक तथा राजनैतिक नियुक्ति गर्नुपर्ने व्यक्तिहरूको सूची तयार पार्ने जिम्मेवारी अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाललाई दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको सचिवालय बैठकले नियुक्तिको मापदण्ड र त्यसमा फिट हुने मान्छेहरूको रोस्टर ल्याउन अध्यक्षद्वयलाई भनेको हो। सचिवालयका एक सदस्यले कान्तिपुरसँग भने, हामीले नियुक्तिको पुरै मापदण्ड लिएर आउनुहोस्, त्यसमा फिट हुने मान्छे को को हुन्छन्, रोस्टर पनि बनाउनुहोस्, त्यसपछि छलफल गरौं भनेका छौं। अहिले राजनीतिक तथा संवैधानिक नियुक्ति गर्नुपर्ने ठाउँहरू धेरै छन्, कसलाई पठाउने हो व्यक्तिहरूको सूची छैन, सूची नै नभएपछि कताबाट छान्ने, कताबाट नियुक्ति गर्ने। अध्यक्ष पुष्पकमल दाहालले सचिवालय सदस्यहरूको सुझावका आधारमा दुई अध्यक्षले नियुक्तिको मापदण्ड तयार पार्ने बताउनु भएको छ। दाहालको भनाइ उद्धृत गर्दै ती नेताले भने, तपाईहरूको सुझाव अनुसारै हामीले प्रस्ताव ल्याउँछौ, सकेसम्म सहमति गरेर निर्णय गर्यौं। पार्टीमा पहिले उठेका विषयलाई हामीले हल गर्यौं भने थप छलफल पनि गर्नु नपर्ला। हिजोको बैठकमा प्रधानमन्त्री ओली भने मौन बस्नु भएको थियो। अध्यक्षद्वय निकट स्रोतहरूका अनुसार 2-4 दिनमै उहाँहरूले सूची तयार पार्नुहुनेछ। स्रोतले भन्यो, दुईजना अध्यक्षबीच मन्त्री परिषद पुनर्गठन र संवैधानिक राजनैतिक नियुक्तिबारे छलफल हुनेछ। त्यसपछि सचिवालयमा एक चरण छलफल गरेर प्रक्रियामा जाने हो। दशैं अघि मन्त्री परिषद पुनर्गठन र सबै रिक्त स्थानमा पदपूर्ति गरौं भनेको हो, हेरौं के हुन्छ। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले संवैधानिक राजनैतिक नियुक्तिहरूबारे छलफल भएको जानकारी दिनुभयो। स्रोतका अनुसार बैठकमा वरिष्ठ नेता माधव कुमार नेपालले सरकारले राम्रा व्यक्ति छानेर नियुक्त गर्ने निर्णय गर्यो भने सबैको समर्थन रहने बताउनु भएको थियो। उपाध्यक्ष वामदेव गौतमले मन्त्रीपरिषद पुनर्गठन र राजनैतिक नियुक्तिका बारेमा आफूहरूले दिएको सुझाव अनुसार नै अध्यक्षद्वयले प्रस्ताव तयार पार्ने जानकारी दिनुभयो। 13 संवैधानिक आयोगका 40 पद अहिले रिक्त छन्। अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा एक प्रमुख आयुक्त सहित 3, निर्वाचन आयोगमा 2, महिला आदिवासी जनजाति र दलित आयोगमा 5-5, समावेशी मधेसी थारू मुस्लिम र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा 4-4 जना पदाधिकारी नियुक्त गर्नुपर्नेछ। यसैबीच नेकपाले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभा सदस्य बनाउने निर्णय विरूद्ध सर्वोच्चमा परेको मुद्दामा पार्टी नै जवाबदेही भएर लड्नुपर्ने निर्णय गरेको छ। बैठकमा अध्यक्ष दाहालले गौतमको नियुक्ति विरूद्ध सर्वोच्चमा मुद्दा परेको र त्यसमा पार्टी जवाबदेही भएर लड्नुपर्ने प्रस्ताव गर्नुभएको थियो। उहाँको प्रस्तावमा सबै सचिवालय सदस्यले सहमति जनाएको स्रोतले जनाएको छ।
गुणस्तरीय चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा आम नागरिकको सहज पहुँचको माग गर्दै डाक्टर गोविन्द केसीले 19औं सत्याग्रह सुरु गरेको हिजो नवौं दिन भए पनि सरकारले चासो देखाएको छैन। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार रहेका बेला मात्रै डाक्टर केसी आमरण अनसन बसेको यो पाँचौं पटक हो। यसपटक जुम्लामा सत्याग्रह सुरु गरेका डाक्टर केसी भने नेपालगञ्ज हुँदै काठमाडौँ आइपुग्नु भएको छ। डाक्टर केसीले यसपालि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस पढाइ हुनुपर्ने मागलाई पहिलो प्राथमिकता दिएर जुम्लाको चन्दननाथ नगरपालिका 6 रानी चौर स्थित बाबिरामष्ट मन्दिरमा भदौ 29 गते सत्याग्रह सुरु गर्नुभएको थियो। उहाँले 16औं सत्याग्रह समेत जुम्लामा गर्नुभएको थियो। ट्रमा सेन्टरमा रहेका बेला आफूलाई अरू कोहीसँग भेट्न नदिएको गुनासो डाक्टर केसीले गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। समयमै मल आपूर्ति गर्न नसकेको सैलुङ इन्टरप्राइजेसले आफ्नो बचाउमा पेश गरेको कागजात नक्कली भएको पाइएको छ। सरकारी स्वामित्वको कृषि सामग्री कम्पनी लिमिटेडसँग गरेको ठेक्का सम्झौता अनुसार मल आयात गर्न नसकेपछि कृषिले ठेक्का तोड्दै धरोटी रकम जफत गरेको थियो। धरोटी जफतपछि कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाएपछि सैलुङले बचाउमा समुद्री आदिका कारण हल्दिया बन्दरगाह सञ्चालनमा अवरोध पुगेको भन्दै कोलकाता पोर्ट ट्रस्टले पठाएको पत्र मन्त्रालय र कृषि सामग्री कम्पनी समक्ष बुझाएको थियो।
सेप्टेम्बर 4 को सो पत्रमा हल्दिया बन्दरगाहमा 200 किलोमिटर भन्दा बढीको गतिले आएको समुद्री आँधीका कारण भौतिक संरचनामा क्षति पुगेको हुँदा असोज दोस्रो साता अर्थात अक्टोबरसम्ममा ती संरचनाको मर्मत सम्भार सक्ने गरी प्रयास भइरहेको उल्लेख छ। तर कोलकाता स्थित नेपाली महावाणिज्य दूतावासले भने सैलुङले पेश गरेको सो पत्रलाई नक्कली भएको दावी गरेको छ। महावाणिज्य दूतावासका अनुसार सैलुङले मन्त्रालय र अदालतमा पेश गरेको हल्दिया बन्दरगाह सम्बन्धी पत्रका सम्बन्धमा हल्दिया बन्दरगाह प्रशासनसँग बुझ्दा त्यहाँबाट त्यस किसिमको कुनै पत्र नपठाइएको तथ्य खुलेको हो। महावाणिज्य दूत ईश्वरराज पौडेलले कान्तिपुरसँग भन्नुभयो, हल्दिया पोर्टले आफूले कुनै पनि पत्र नलेखेको प्रश्न पारिसकेको हुँदा सो चिठी कृत्य गरिएको हो। पत्रका विषयमा बन्दरगाहका अधिकारीले छलफल गरेको र बन्दरगाहबाट त्यस किसिमको कुनै पनि पत्र जारी नभएको जानकारी प्राप्त भएको उहाँले बताउनुभयो।
उपत्यकाका स्थानीय तहले कन्ट्याक्ट ट्रेसिङमा परेकाको PCR परीक्षणका लागि घुम्ती स्वाब संकलन बुथ सञ्चालन गरेपछि संक्रमित पत्ता लगाउन सहज भएको छ। कोरोना भाइरस संक्रमण समुदाय स्तरमा फैलिन नदिन नगरपालिकाले जोखिमयुक्त ओडा र टोलको पहिचान गरी स्वास्थ्यकर्मी खटाएर स्वाब संकलन सुरु गरेको सूर्य विनायक नगर प्रमुख वासुदेव थापाले बताउनुभयो। बुथ सञ्चालनका लागि नेपाली सेनाको वीर दल गण सूर्य विनायकले नगरपालिकाको टिपर मोडिफाई गरेको छ। सो टिपर नगरको 10वटै वडाको जोखिमयुक्त क्षेत्रमा पुर्याएर स्वास्थ्यकर्मीले स्वाब संकलन गर्ने गरेका छन्। घुम्ती स्वाब संकलनमा सम्बन्धित वडाका वडाध्यक्ष, नगर उपप्रमुख जुना बस्नेत, प्रमुख प्रशासकीय अधिकृत कमल गेवाली लगायतका 6 जना स्वास्थ्यकर्मीको टोली खटिएका छन्। यसैबीच कोरोना संक्रमणबाट हिजो 3 जनाको मृत्यु पुष्टि भएको छ। बर्दियाको ठाकुर बाबा नगरपालिका 7 का 64 वर्षीय पुरुषको नेपालगञ्ज शिक्षण अस्पताल कोहलपुरमा मृत्यु भएको हो। यस्तै काठमाडौँका 50 वर्षीय पुरुष र काभ्रेकी 50 वर्षीय महिलाको पनि कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
कृत्रिम अभाव गराई कालोबजारी गरिरहेका व्यापारीबाट जफत गरिएको प्याज सरकारले सर्वसाधारणलाई बेच्ने भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लगायतको संयुक्त बैठकले हिजो जफत गरिएको प्याज बिक्री गर्ने निर्णय गरेको हो। सर्वसाधारणलाई प्रति किलो 60 रुपियाँ नबढ्ने गरी बिक्री गर्न आदेश दिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिनुभयो।
ताप्लेजुङको बहानन्दे दोखो स्थित महाराजा आधारभूत विद्यालयमा आइतबारदेखि पठन पाठन सुरु भएको छ, तर तेस्रो दिनसम्म 45% विद्यार्थी मात्रै आएका छन्। त्यही टोलकी शिक्षिका तुलसा घिमिरेले भन्नुभयो, हाम्रो क्यानेम टोलका कोही पनि आएका छैनन्। गाडी पनि खुलेपछि कोरोना फैलिने डरले अभिभावकले पठाएका छैनन्। पढ्न आएकाहरूमा पनि डर थियो।
एक कैदीको शंकास्पद मृत्युले वीर अस्पतालमा तनाव बढाएको छ। कर्तव्य ज्यान मुद्दामा 8.5 वर्षदेखि केन्द्रीय कारागारमा रहेका 63 वर्षीय रामलखन जयसवालको मृत्यु घटनाबारे हिजो सार्वजनिक भएको हो। जेलर लक्ष्मीप्रसाद बाँसकोटाका अनुसार गत शनिबार राति 9:45 बजे श्वास प्रश्वासमा समस्या भएपछि उनलाई कारागारभित्रकै अस्पताल लगिएको थियो। थप उपचारका लागि सिफारिस गरिएपछि राति नै वीरमा पुर्याइएको थियो। तर अस्पतालले राति 10:55 मृत्यु भएको सूचना दिएको उहाँले बताउनुभयो। जयसवाल दीर्घरोगी र पार्किन्सन्सका बिरामी समेत रहेको उहाँको भनाइ छ। मृत्युपछि गरिएको पीसीआरको सोमबार आएको रिपोर्टमा जयसवाललाई कोरोना संक्रमण पुष्टि भएको छ। घटनाबारे हिजो बिहान अस्पतालबाटै हन्ड्रेड्स ग्रुपमा सक्रिय अभियन्ता बब्लु गुप्ताले फेसबुक लाइभ गरेका थिए। खुला मञ्चमा खाना बाँड्ने बेलामा केही मान्छेले फोन गरेर बोलाएपछि त्यहाँ पुगेर प्रहरीलाई खबर गरी लाइभ गरेको उनले बताए। लाइभमा बुटवलकी एक महिला, मृतकी छोरी र अन्य आफन्तहरूले कोरोनाबाट नभई जयसवालको हत्या गरिएको दावी गरे। जयसवालकी छोरीले शव हेर्न नदिएपछि जबरजस्ती झ्यालबाट घोचो छिराएर भिडियो खिचेको र सो भिडियोमा बाबुको हत्या गरिएको प्रमाण देखिएको दावी गरेकी छन्। सँगै रहेका एकजनाले मृतकको दुवै आँखा निकालिएको, घाँटी रेटिएको र शरीरमा फोका उठेको देखिएको बताएका छन्। वीरका निर्देशक केदार प्रसाद सेन्चुरीले भने राति ल्याउँदा नै बिरामीको मृत्यु भइसकेको बताएका छन्।
भारतको चेन्नईबाट घर फर्किएका तनहुका रमेश नेपालीले आफूसँग भएको 15,000 भारूलाई नेपाली रुपियाँ बनाउन 300 रुपियाँ अतिरिक्त शुल्क तिर्नु पर्यो। कोरोना संक्रमणपछि नाकाबन्द भई भारतसँगको कारोबार शून्य भएपछि सीमा बजारमा नेपाली रुपियाँ अभाव भएको छ। भारतीय रुपियाँ मनग्गे छ, जसका कारण भारतीय रुपियाँलाई नेपाली रुपियाँमा सटही गर्दा सर्वसाधारण अतिरिक्त शुल्क तिर्न बाध्य छन्।
जमिन भाँसिएपछि सुनसरी धरानबीच विष्णु पादुकाका आप्टारमा 7 घरका 32 जनालाई सुरक्षित स्थानमा सारिएको छ। महाभारतको चुरे पर्वत श्रृङ्खलामा पर्ने सो स्थानमा शनिबारदेखि जमिन भाँसिन थालेको छ। विस्थापित परिवारलाई नेपाली सेनाले निर्माण गरेको अस्थायी टेन्टमा राखिएको छ। लगातारको वर्षाले चुरे क्षेत्रको कमजोर जमिन भाँसिएको हो। शनिबार दिउँसो घरमा बसिरहेका बेला एक्कासी जमिन हल्लिएपछि भूकम्प आएको ठानेर भाग्नु परेको बलबहादुर राईले बताए। अर्की विस्थापित सपना राईले मौसम अझै नखुलेकाले थप पहिरो जाने हो कि भन्ने चिन्ता लागेको बताएकी छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा गत आर्थिक वर्षको सोही अवधिमा नेपाली उद्योगको क्षमता उपयोग करिब 20% बिन्दुले घटेको छ। यो लकडाउन सुरु हुनु अघिकै अवस्था हो। लकडाउनले औद्योगिक क्षेत्र झन थला पारेको छ। यसकारण बाँकी अवधिमा पनि उद्योगको क्षमता उपयोग झनै घट्ने विज्ञहरूको अनुमान छ। राष्ट्र ब्याङ्कका अनुसार गत आर्थिक वर्षको 6 महिनामा मुलुकको प्रमुख उद्योगको क्षमता उपयोग 40% मात्र छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा ती उद्योगको क्षमता उपयोग 60% थियो। सो अवधिमा मदिरा उद्योगले सबैभन्दा बढी 92.1% र रबरजन्य उद्योगले सबैभन्दा कम 4.97% क्षमता उपयोग गरेका छन्। राष्ट्र ब्याङ्कले हालै सार्वजनिक गरेको गत आर्थिक वर्षको अर्धवार्षिक आर्थिक गतिविधि अध्ययनले यस्तो देखाएको हो। अध्ययनमा समेटिएका 154 उद्योगको क्षमता उपयोग विश्लेषणका आधारमा यो तथ्य निकालिएको हो।
नेपाली चियालाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्न Nepal tea quality from the Himalayas नामक लोगो कार्यान्वयनमा आएको छ। 2 वर्ष अघि नै नेपाल सरकारले मान्यता दिएको लोगो व्यावहारिक रूपमा हिजोदेखि उद्यमीलाई प्रदान गरिएको छ। सूर्योदय नगरपालिकाको फिक्कलमा आयोजित कार्यक्रमबीच कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले 12 उद्यमीलाई ट्रेडमार्कको प्रमाणपत्र हस्तान्तरण गर्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको साधारण सभामा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनलाई कोरोना भाइरस विश्वभर फैलाएको आरोप लगाउनु भएको छ। बैठकमा दुई शक्ति अमेरिका र चीनबीच प्रत्यक्ष टकराव देखिएको थियो। भर्चुअल माध्यमबाट सञ्चालन गरिएको बैठकमा अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस संक्रमण विश्वभर फैलाएको भन्दै चीन जिम्मेवार हुनुपर्ने बताउनु भएको छ। उता चीनका राष्ट्रपति सी जिनपिङले कुनै पनि राष्ट्रमा शीतयुद्ध बढाउने आफूहरूको मनसाय नभएको बताउनु भएको छ। वुहान प्रान्तमा लकडाउन गर्नु अघिल्लो दिनसम्म चीनले विश्वभर उडान पठाएर संक्रमण फैलाएको राष्ट्रपति ट्रम्पको जिकिर छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
देशको गहना भनिने नेपाली खेलाडीले फेरि एकपटक राज्यबाट अपहेलित महसुस गरेका छन्। अन्तर्राष्ट्रिय खेलकुदमा राष्ट्रको प्रतिनिधित्व गर्दै गौरवमय इतिहास बनाएका खेलाडी राष्ट्रको उच्च विभूषणबाट विमुख भएपछि उनीहरूमा नैतिक विचलन देखिने सम्भावना छ। राष्ट्रको गौरव बोकेका खेलाडीमाथि राज्यले गरेको विभेदको घटना नौलो भने होइन, तर घरेलु मैदानमा आयोजित 13औं दक्षिण एसियाली खेलकुदमा 2 वा सोभन्दा बढी स्वर्ण जितेका खेलाडीले यसलाई राज्यबाटै अपमानित भएको महसुस गरेका छन्।
राष्ट्रको गहना अब भनौँ यत्रो कन्ट्रिब्युसन गरेर होइन, खेलाडीले खेलेर दिन रात पसिना बगाएर जुन खेलको जुन त्यो कन्ट्रिब्युसन गरे नि, त्यो कन्ट्रिब्युसनको चाहिँ इभ्यालुएसन नभएको जस्तै भयो कि।
तेक्वान्दो खेलाडी आयशा शाक्यको जस्तै गुनासो अन्य खेलाडीको पनि छ। घरेलु मैदानमा आयोजित 13औं दक्षिण एसियाली खेलकुद अन्तर्गत तेक्वान्दोतर्फ मुलुकलाई दुईवटा स्वर्ण दिलाएकी शाक्य आफूहरूको योगदानलाई राज्यले समेत उपेक्षा गरेको बताउँछिन्। खेलकुदका कर्मचारीले र पदाधिकारीले विभूषण पाउँदा स्वर्णधारीहरू भने विमुख भए। कीर्तिमानी पदक सहित ऐतिहासिक सफलताको साक्षी बनेका खेलाडीहरूमाथि नै राज्यले गरेको व्यवहार विभेदकारी रहेको सरकारवाला स्वयं बताइरहेका छन्। राष्ट्रिय खेलकुद परिषद कर्मचारी संघका अध्यक्ष रञ्जन थापा फेरि पनि राज्यबाट खेलाडी अपहेलनामा परेको बताउँछन्।
राज्यले विभेद गरेकै छ होइन। साफ गेममा चाहिँ सबभन्दा ठुलो भूमिका भनेकै चाहिँ खेलाडीको पनि हो, जसले चाहिँ देशलाई पदक ल्याएर पहिलोचोटि साउथ एसियन गेममा यत्रो ठुलो पदक प्राप्त गर्यो। यो खेलाडीहरूले चाहिँ मान पदवीबाट वञ्चित हुनु भनेको त, सम्मान नगर्नु भनेको चाहिँ राज्यले चाहिँ अपहेलित गरेकै हो।
संविधान दिवसका दिन राज्यले प्रदान गरेको विभूषण खेलाडीको हातमा नपुगेको भने होइन। सरकार नजिक रहेका केही पदकधारी सहित 15 खेलाडीले विभूषण पाएका छन्। विभागीय टोली बाहेकका अन्य खेलाडी त्यसको भागीदार नहुनु उदेक लाग्दो भएको शाक्यको बुझाइ छ।
हामी त केही पनि नगरे जस्तो फिल भयो कि हामीलाई चाहिँ सपोर्ट गर्ने काहीँ पनि भएन, किनभने न हामी विभागीय टिमको भयौँ, न हामीलाई अब भनौँ न कोही हामी चिन्ने मान्छे नै नभएको जस्तो होइन, हामीलाई चाहिँ सोर्स फोर्सै लगाउनु पर्ने जस्तो स्थिति बनाइदियो कि त्यो सिचुएसन गरेर पनि खेलाडीलाई चाहिँ एकदमै विभेद भएको जस्तो एकदमै हेलचेक्राइ इग्नोरै गरे जस्तो फिल भएको छ कि हामीलाई चाहिँ।
तर युवा तथा खेलकुद मन्त्रालयले भने त्यसलाई नकार्दै प्रक्रिया अनुसार नै खेलाडी छनौट भएको बताइरहेको छ। मन्त्री जगत बहादुर विश्वकर्मा।
खेलकुद परिषदले खेलाडी लगायत पदकका निम्ति केही नामावलीहरू सिफारिस गरेर पठाएको थियो। मन्त्रालयले पनि ती परिषदले पठाएका नामावलीहरूमा मन्त्रालयले पनि सिफारिस गरेर गृह मन्त्रालयमा पठाएको थियो। सिफारिस समितिबाट छनौट भए पछाडि क्याबिनेटबाट निर्णय हुने प्रावधान छ। मन्त्रालयले सिफारिस गरी पठाएका नामहरू अब धेरै नामहरू समावेश हुन सकेनन्, स्थिति त्यो हो।
कीर्तिमानी 51 स्वर्ण सहित 207 पदक हात पारेको 13औं दक्षिण एसियाली खेलकुदमा मुलुकलाई 4 स्वर्ण दिलाएकी गौरीका सिंहसँगै 2 स्वर्ण जितेका शाक्य र मण्डेकाजी श्रेष्ठ त्यो मापदण्डभित्र परेनन्। सिफारिस समितिमा भएको असन्तुलन तथा अन्य क्षेत्र र खेलकुद क्षेत्रका बीचमा देखिएको भिन्नताले विभूषणकै गरिमा गिर्दै गएको छ। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघका अध्यक्ष दीपक श्रेष्ठ सरकारको यो कदमले आउँदो पुस्तामा पनि नकारात्मक असर पार्ने बताउँछन्।
खेलकुदमा भविष्य छैन भनेर चाहिँ सबैले अहिले भनिरहेको अवस्थामा नभए तापनि के फरक पर्छ र, हाम्रो मान सम्मान त सरकारले दिन्छ। कमसेकम हामीले जित्यौँ भने हामीलाई यसो हेर्ने नजर त फरक छ नि त, समाजको, देशको, अनि त्यसपछि सबै घर परिवारको एउटा नजर त हामीलाई हेर्ने एउटा उच्च स्तर सम्मानले हेर्छन् भन्ने खालको जुन खालको एउटा आकलन छ त्यो पनि अहिले चाहिँ नि नभएको अवस्था चाहिँ खेलाडीमा देखिया छ।
मन्त्रालयले भने सिफारिस समितिको सीमा र बाध्यताका कारण सबैलाई त्यसको दायरामा ल्याउन नसकेको बताउँदै आएको छ। तर साग आयोजना गर्ने राखेप सदस्य सचिव विभूषणको हकदार हुने तर पदक जित्ने खेलाडी नहुने जस्तो दोहोरो चरित्र मन्त्रालयले देखाएको छ। मन्त्री विश्वकर्मा त्यसलाई त्रुटि भन्न नमिल्ने दावी गर्छन्।
त्रुटि न त्रुटि भन्दा पनि अब सिफारिस गर्ने अब समितिमा विभिन्न हिसाबको छलफल भएको होला र सिफारिस समितिका पनि सीमाबद्धताहरू होला, त्यसलाई हामीले त्यसरी बुझ्नु पर्ला।
विभूषणमा भएको राजनीतिले खेलकुदको क्षेत्रमा संलग्न खेलाडी तथा सरोकारवालालाई केही निराश त बनाएको छ नै, अस्पष्ट मापदण्ड र सिफारिस समितिको असावधानीले पनि यस्ता घटना दोहोरिने गरेका छन्। खेलकुद क्षेत्रको गरिमा र खेलाडीको योगदानको मापन एउटा विभूषणले मात्र नहोला, तर उनीहरूको आत्मसम्मानका लागि पनि राज्यले आफ्नो दायित्व पूरा गर्न जरुरी छ। राष्ट्रको गौरव बढाउने खेलाडीले विभूषण नपाउने र राजनैतिक नेतृत्वको आसेपासेले मात्र पाउने हो भने कालान्तरमा विभूषण पाउने भन्दा नपाउनेको समाजमा ठूलो ख्याति र मान प्रतिष्ठा हुनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
राजस्थान रोयल्सले इन्डियन प्रिमियर लिग क्रिकेट आइपीएलमा विजयी सुरुवात गरेको छ। चेन्नई सुपर किङ्सलाई 16 रनले हराउँदै राजस्थानले सिजनको सुखद सुरुवात गरेको। राजस्थानले दिएको 217 रनको चुनौती पछाएको चेन्नईले निर्धारित ओभरमा 6 विकेट गुमाएर 200 रन मात्र बनाउन सक्यो। फाफ डुप्लेसिसले 72, सेन वाट्सनले 33 तथा कप्तान महेन्द्र सिंह धोनीले अभिजित 29 रन बनाए पनि टोलीलाई लक्ष्यसम्म पुर्याउन सकेनन्। केदार जाधवले 22 तथा मुरली विजयले 21 रन बनाए। राजस्थानका राहुल टेवाटियाले 3 तथा साम कुरान, श्रेयस गोपाल र जोफ्रा आर्चरले समान 1 विकेट लिए। यसअघि पहिले ब्याटिङमा उत्रिएको राजस्थानले 7 विकेट गुमाएर 216 रनको उच्च योगफल तयार पारेको थियो। प्रतियोगिता अन्तर्गत आज मुम्बई इन्डियन्स र कोलकाता नाइट राइडर्स भिड्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आज बदली रही केही स्थानमा वर्षा जारी रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुनको न्यून चापीय रेखा नेपालभन्दा दक्षिणतर्फ अवस्थित रहेकाले केही दिन मौसममा बदलाव जारी रहने मौसमविद शान्ति कडेलले जानकारी दिनुभयो। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त साँझ 5:58 हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। केसु र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।